दर्शकवृन्द नमस्कार। अनलाइन टिभी अन्नपूर्णको अनलाइन टकमा म यहाँलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ एमालेका प्रखर वक्ता, युवा नेता, एमालेका केन्द्रीय सचिव योगेश भट्टराई। उहाँसँग म पछिल्लो राजनीतिक घटनाक्रम र अबको राजनीतिले कस्तो मोड लिन्छ र विशेषतः मधेसवादी दलहरू र सत्तापक्षले संविधान संशोधनका कुराहरू उठाइरहेका छन्, यस विषयमा केन्द्रित रहेर म कुराकानी गर्न गइरहेको छु। योगेश सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
कस्तो चल्दैछ सर?
ठिकै। आजदेखि हाम्रो केन्द्रीय कमिटीको बैठक छ पार्टीको। करिब 5 महिनापछि हामी बैठक आयोजना गर्दैछौँ। अघिल्लो बैठक हामी हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री भएको बखतमा गरेका थियौँ। अहिले पार्टी प्रमुख प्रतिपक्ष भएको बेलामा यो बैठक गर्दैछौँ।
निकै महत्त्वपूर्ण भयो यो बैठक त।
महत्त्वपूर्ण हुनेछ, किनभने हामीले पछिल्ला हाम्रो पार्टीका कामहरूको समीक्षा गर्नुपर्नेछ, सरकारमा बसेको बेला भएका कामहरूको समीक्षा गर्नुपर्नेछ, मूल्याङ्कन गर्नुपर्नेछ। अहिलेका पछिल्ला राजनीतिक घटनाक्रमहरू, संविधानको बारेमा, देशभित्रका विभिन्न राजनीतिक शक्तिहरूको सम्बन्धको बारेमा, हाम्रो भू राजनीति खास गरेर हाम्रो छिमेकीहरूको धारणाको बारेमा, यी थुप्रै विषयहरूमा छलफल गर्नुपर्नेछ। त्यसकारण यो बैठक महत्त्वपूर्णै हुन्छ।
एमाले सत्ता पक्षमा हुँदाको अवस्था र अब प्रतिपक्ष हुँदाको अवस्था चाहिँ कस्तो हुन्छ, फरक हुन्छ होला है?
अब बस्ने आसन बदलिएपछि भूमिकाहरू पनि अलिअलि बदलिन्छन्। तर अब नेकपा एमाले सत्ता पक्षमा भए पनि प्रतिपक्षमा भए पनि यसका केही एजेन्डाहरू चाहिँ साझा छन्। सत्ता पक्षमा हुँदा पनि हाम्रो ध्यान मुख्यतया संविधानको रक्षा गर्ने, संविधानको सम्वर्धन र संविधानको कार्यान्वयनमै थियो। प्रतिपक्षमा हुँदा पनि हाम्रो त्यो एजेन्डा बदलिएको छैन। मूलत संविधान जारी गर्दा हामीले जुन एउटा ऐतिहासिक उपलब्धि हासिल गऱ्यौँ, अब त्यो उपलब्धिलाई कार्यान्वयन गर्नको निम्ति मूलभूत हिसाबले आउने 3 तहको चुनाव हो। यो 3 तहको चुनाव सम्पन्न गर्नु एमाले प्रतिपक्षमा भए पनि सत्ता पक्षमा भए पनि एमालेको कारोबार हो, दायित्व हो। त्यस कारणले आसनले खासै हामीलाई यसले फरक पर्दैन।
चुनावको कुरा गर्नुभयो, चुनाव सम्भव होला र अब यो सर्ट टाइममा?
चुनाव बाहेक नेपालमा अर्को विकल्पै छैन। हाम्रो संविधानले 74 माघ महिनाको 8 गतेसम्म यो अहिलेको व्यवस्थापिका संसदको समय तोकेको छ। त्योभन्दा पछि यसको समय छैन। त्यसो हुँदा त्योभन्दा अगाडि नै संविधानले निर्दिष्ट गरेका जनप्रतिनिधिमूलक निकाय,
त्यसभन्दा पछि 74मा यो संविधानले दिएको टाइमभन्दा बढिरह्यो भने यो संविधानको विभिन्न किसिमले बौद्धिक व्यक्तित्वहरूले संविधानको अहिले बनाएको संविधानको कुनै अर्थै रहँदैन, ग्यापमा जान्छ भन्ने पनि छ उतापट्टि।
त्यसले अवश्य पनि एउटा संवैधानिक सङ्कट उत्पन्न गर्छ, राजनीतिक रिक्तता र शून्यतातिर मुलुकलाई लान्छ। त्यस कारणले नै नेकपा एमाले संवैधानिक सङ्कट र राजनीतिक उत्पन्न यो रिक्तता उत्पन्न नहोस् भन्नका निम्ति 74 माघ महिना अगाडि नै तिनै तहको चुनाव सम्पन्न गर्नुपर्छ भन्ने कुरा नेकपा एमालेको जोड छ। त्यससँग अर्को विकल्प पनि छैन। हामी त्योबाट त्यतातिर जानु बाहेक अर्को विकल्प हामीसँग बाँकी छैन।
चुनावको लागि त फेरि संविधान संशोधनको कुरा छ। संविधान संशोधनमा प्रधानमन्त्रीले आफ्नो अमेरिका भ्रमणै क्यान्सल गर्नुभयो।
होइन, उहाँले अब के कारणले भ्रमण क्यान्सल गर्नुभयो त्यो उहाँको कुरा हो। हामीसँग सोधेर जानु खोज्नु पनि भएको थिएन, सोधेर क्यान्सल गरेर पनि होइन। संविधान संशोधन अहिले नेकपा एमालेको प्रधान एजेन्डा होइन र मुलुकको पनि प्रधान एजेन्डा यो होइन। मुख्य कुरा संविधानको कार्यान्वयन हो। संविधानको कार्यान्वयनको सन्दर्भमा काहीँ बाधा अड्काउ पऱ्यो भने त्यति बेला सानातिना संशोधनहरू गर्न सकिन्छ, तर अनावश्यक ढङ्गले संविधान संशोधनको कुरा उठाएर मुलुकमा चुनाव हुन नदिने, चुनावको वातावरण बन्न नदिने, राजनीतिक दलहरू बिचमा एउटा सहकार्य हुन नदिने यो एउटा गम्भीर षड्यन्त्र चलिरहेको छ। त्यसप्रति नेकपा एमाले सजग छ। संविधान संशोधन कुन विषयमा त त्यो कुरा त प्रश्न हुनु पऱ्यो नि, के चाहियो संविधान संशोधन?
यो मधेसवादी दलहरूले विगतमा गरेको सहमतिलाई कार्यान्वयनमा ल्याउनको लागि संविधान संशोधनका कुराहरू नगरिकन हाम्रो उपाय छैन। हामी त कुनै पनि हालतबाट चुनावमा जाने कुरै हुँदैन, संविधान संशोधन गर भनेर। फेरि यहाँहरू नभइकन चुनाव संविधान संशोधन पनि हुँदैन।
अब मधेस केन्द्रित दलहरू संविधान निर्माणको क्रममा संविधान सभामा भाग लिनु भएन, उहाँहरू छोडेर जानुभएको। तर अब लज्जास्पद कुरा के हो भने उहाँहरू केपी ओलीको विरुद्ध भोट हाल्न आउनुभयो लगत्तै, होइन? त्यही नयाँ संविधान अन्तर्गत बनेको प्रक्रियामा उहाँहरू भाग लिनुभयो अनि फेरि नाटक गर्नुभयो, संविधान यो व्यवस्थापिका संसद बहिष्कार गर्ने आदि इत्यादि गर्नुभयो। तर फेरि तपाईँ राष्ट्रपतिको चुनावमा भाग लिन आउनुभयो, फेरि म चाहिँ नि अनि प्रचण्डलाई भोट हाल्न पनि आउनुभयो।
राष्ट्रपति चुनावमा भागै लिनु भएन।
भनेपछि उहाँहरूका कुरा के पत्याउने, उहाँहरूलाई किन संशोधन चाहियो हो, होइन?
कुनै बेला भोट हाल्न आउनुहुन्छ, कुनै बेला छोडेर हिँड्नुहुन्छ, कुनै बेला के भन्नुहुन्छ, कुनै बेला के भन्नुहुन्छ। अर्को कुरा भनेको तराई मधेसको सम्पूर्ण प्रतिनिधित्व उहाँहरूले गर्नुहुन्छ। तराई मधेसमा नेकपा एमाले पनि छ, ठुलो शक्तिको रूपमा नेकपा एमाले।
उहाँहरूले त एमाले कसरी तराईमा जाँदो रहेछ हेरौँ, हामी पनि संविधान संशोधनमा हामीलाई साथ दिएन भने भन्छन्।
त्यो बेतुकको फुर्ती हो, बेतुकको फुर्ती हो। तराई मधेसमा आन्दोलन गरेर उत्पात मचाउँछु भनेका मधेस केन्द्रित दलहरू आन्दोलन चाहिँ गर्न नसकेर उहाँहरू काठमाडौँ आउनुभयो। नाका बन्द गरेर चाहिँ नेपाललाई चाहिँ तहस नहस गर्न खोज्नु भएको थियो। मधेसभित्रै त्यसको चाहिँ भण्डाफोर भयो, मधेसमै त्यसको विरुद्धमा जनमत उल्टेपछि उहाँहरू त्यो छोडेर काठमाडौँ आउनुभयो। भनेपछि तराई मधेसमा गएको जनमत हेर्ने हो भने पनि तराई मधेसमा मधेस केन्द्रित दलहरूको जनमत भनेको 10% भन्दा कम हो। त्यहाँ नेकपा एमाले नै सशक्त पार्टी हो, नेपाली कङ्ग्रेस सशक्त पार्टी हो, त्यसपछि माओवादी पार्टी हो। यी राष्ट्रिय पार्टीको हैसियत नै त्यहाँ बढी छ।
अब हामीलाई एउटा कुरा भनिदिनुहोस् सर, अब के भयो भने चाहिँ एमाले राजी हुन्छ संविधान संशोधनको लागि?
होइन, अब यसमा हामीसँग कुरा गर्ने होइन, यसमा प्रचण्ड र शेरबहादुर देउवासँग कुरा गर्नु पर्यो। उहाँहरूले केमा संशोधन गर्न चाहेको हामीसँग प्रस्ताव ल्याउनु पऱ्यो नि। अहिलेसम्म त संविधान संशोधन भनेर त्यसै बजारमा नै हल्ला गरिएको छ। बजारमा हल्ला गरेर त संविधान संशोधन हुँदैन। के संशोधन गर्न चाहेको त एमालेसँग भन्नु पऱ्यो नि त। के मिलेन उहाँहरूलाई, केले अप्ठ्यारो गर्यो प्रचण्डजीलाई?
यही सीमाका विवादहरू होलान्, एक मधेस एक मधेसका कुराहरू छन्,
होइन, सीमाको विवाद हो भने एक वर्ष अगाडि संविधान बनाउँदा,
अनि यो जुन किसिम राज्य पुनर्संरचना आयोगको कुराहरू छन्, कुनै विषय त होला
होइन, एक वर्ष अगाडि संविधान बनाउँदा पनि त सीमाङ्कनको सन्दर्भमा बहस थियो, विवाद थियो। त्यो बेला शेरबहादुरजीले सबभन्दा उत्कृष्ट सीमाङ्कन यही हो भन्नुभयो। यो एक वर्षको अवधिमा उहाँले के त्यस्तो औषधि खानुभयो कि जुन कुरा यो कमजोरी रहेछ भनेर देख्नुभयो?
होइन? सुदूरपश्चिममा त्यत्रो बवाल हुँदाखेरि संविधान अर्को एउटा प्रदेशै थपियो फेरि।
त्यो पनि त उहाँकै सहमतिमा हो नि। शेरबहादुरज्यूको सहमति नभएको भए सुर्खेतमा अर्को प्रदेश बन्ने थिएन नि। नेपाली कङ्ग्रेस सहितको सहमतिमा, माओवादी सहितको सहमतिमा, एमाले सहितको सहमतिमा 6 प्रदेशबाट 7 प्रदेश बनेको हो। त्यति बेला उहाँहरूले त्यो प्रदेश बनाउन किन मान्नुभयो? अनि ठाउँ ठाउँमा गएर त्यो ठाउँ अनुसारको कुरा गर्नुको अर्थ छैन। सुदूरपश्चिममा गएर, पहाडी जिल्लामा गएर अखण्ड सुदूरपश्चिम भन्दै कराउने शेरबहादुर देउवाजी हो।
यो त नेपाली राजनीतिक दलको चलनै हो नि सर, एउटा कुरा गर्दाखेरि व्यक्तिहरूको कुरा हो
राजनीतिक दल भनेर सबैलाई नभन्नुहोस् न। एमाले त्यो के गरेको छ? एमाले झापामा गएर पनि एउटै कुरा गर्छ, कञ्चनपुरमा गए पनि एउटै कुरा गर्छ, काठमाडौँमा पनि, धनुषामा पनि। धनुषामा जाँदा पनि हामीले यो 7 प्रदेश ठिक छ भनिरहेका छौँ। मधेसको मानिसहरूलाई हामीले सम्झाइरहेका छौँ, होइन? तपाईँहरूले जे भन्दै हुनुहुन्छ यो मधेस र पहाड मिसाउनुहुन्न, अलग गर्नुपर्छ भन्दै हुनुहुन्छ, त्यो एकदम गलत छ भनेर मधेसको बुद्धिजीवीहरूलाई पनि हामी भनिरहेका छौँ। मधेस र पहाड भने त नेपालको चाहिँ एउटा मुटु हो नि, रक्त सञ्चार त त्यसरी भइरहेको छ नि नेपालको। त्यो रक्त सञ्चारलाई नै कोल्याप्स गर्ने काम गर्न हामी दिँदैनौँ।
भनेपछि त कुनै राजनीतिक निकासै ननिस्किने भएछ।
निकास कसरी निकाल्न खोज्नु भएको छ? सत्ता पक्षले त्यो प्रस्ताव ल्याओस् न। एमाले त्यसमा के बाधा हालेको छ?
बाधा त उहाँहरूले सबभन्दा ठुलो बाधा संविधान संशोधनमा एमाले साथै दिएन भने
एमालेसँग उहाँहरूले केही भनेकै छैन, कसरी बाधा? एमालेसँग आजसम्म संविधान संशोधनको यो प्रस्ताव हो, एमाले यसमा साथ दिनु पर्यो, हामी संसदमा संविधान संशोधनको प्रस्ताव दर्ता गर्दैछौँ, विधेयक लाँदैछौँ, एमालेको धारणा के छ भनेर प्रधानमन्त्रीले सोध्नु भएको छ? हामीसँग सोधेकै छैन नि। नसोधिकन त्यो बजारमा किन चर्चा गर्ने?
औपचारिक रूपमा प्रधानमन्त्री आउनु भएकै छैन है।
र तपाईँलाई यो पनि भनिदिन्छु, मधेसी मोर्चा र सत्ता स्वार्थका निम्ति प्रचण्ड कामरेड लगायतले जस्तो संविधानको संशोधन गर्न खोज्दैछन्, यदि त्यो प्रस्ताव संविधान संशोधनको त्यस्तो खालको प्रस्ताव विधेयकको रूपमा संसदमा गयो भने तपाईँ लेखेर राख्नुहोस्, कङ्ग्रेस र माओवादीमा क्रस भोटिङ हुन्छ, त्यो पासै हुँदैन। त्यो हामीले फेल गर्नै पर्दैन, काङ्ग्रेस र माओवादीका सांसदले फेल गरिदिन्छ।
तपाईँहरूले पाएको इन्फर्मेसन चाहिँ कस्तो हो नि सर?
होइन, मधेस र पहाड छुट्याउनुपर्छ भनेर काङ्ग्रेसका सांसदले भन्छ, माओवादीले भन्छन्, सबैले। यसमा त 10 वर्ष छलफल भएको छ नि, 10 वर्ष लडाइँ भएको छ। यो गलत हो है, मधेसलाई अलग गर्ने, पहाडलाई अलग गर्ने भन्ने 10 वर्ष छलफल भयो। काङ्ग्रेस र माओवादी त यसमा एमाले त काङ्ग्रेस र एमाले त यसमा लामो छलफलपछि एक ठाउँ उभिया हो नि। अब काङ्ग्रेसका चाहिँ अर्घाखाँची, गुल्मी, पाल्पाका सांसदहरू के हेर्छन् त, के हेरेर बस्छन् तिनीहरूले? माओवादीले चाहिँ माओवादीका सांसदहरू पाल्पा, गुल्मी, अर्घाखाँचीका सांसदहरू जो चाहिँ बुटोल र माथिल्लो छुट्याउनुहुन्न भनेर हिजो लड्नुभयो, आज उहाँहरू के गरेर बस्नुहुन्छ? त्यसपछि कैलाली, कञ्चनपुरदेखि लिएर सुदूरपश्चिमका काङ्ग्रेसका सांसदहरू के गर्नुहुन्छ?
पूर्वी पहाडका चाहिँ काङ्ग्रेसका सांसदहरू के गर्छन्?
तपाईँहरूको पनि त भोट क्रस होला नि फेरि, यहाँ पनि मधेसवादीहरू मधेसमा प्रतिनिधित्व गर्ने सांसदहरू हुनुहुन्छ।
हुँदैन, हुँदैन। हाम्रो मधेसको सांसदहरू तराईबाट प्रतिनिधित्व गर्ने सबै सांसदहरू एकमना एकताका साथ एमालेको धारणा हामी एकताबद्ध छौँ। त्यहाँ कुनै अर्को गुन्जाइसै छैन। किनभने मधेसबाट जो साथीहरू हाम्रो जितेर आउनु भएको छ उहाँहरूले दुई मधेस प्रदेश एक मधेस प्रदेश भनेर भोट मागेकै होइन नि। एमालेको घोषणापत्रमा त्यो छ र एमालेको घोषणापत्रको आधारमा नै उहाँहरूले भोट मागेर आउनुभयो।
सर, नेपालको राजनीतिमा त घोषणा पत्र अनुसार के नै काम हुन्छ र सर?
होइन, अरूको कुरा छोडिदिन्छु, अरूले के गर्छन्, एमाले त्यसमा प्रतिबद्ध छ। एमालेका सांसदहरू आफ्नो घोषणापत्रप्रति प्रतिबद्ध छन्।
अब अलिकति विषयान्तर गर्छु सर म। प्रधानमन्त्री प्रचण्डको यो भारत भ्रमणलाई यहाँले कसरी हेर्नु भएको छ?
होइन, भारत भ्रमण अब एउटा प्रधानमन्त्रीको हिसाबले जानुभयो, मित्र राष्ट्रसँग सम्बन्ध सुधार गर्छु भनेर जानुभएको हो, त्यसमा हामीलाई अर्को टिप्पणी गर्नु छैन। यो औचित्य थियो कि थिएन, यति बेला गर्नु पर्थ्यो कि पर्दैन थियो, विशेष दूत पठाइकन खटाइखटाइकन यो गर्नु पर्थ्यो कि पर्दैन थियो, त्यो एउटा कूटनैतिक क्षेत्रमा बहस विवाद चलिरहेका छ, त्यो आफ्नो ठाउँमा छ। तर भारत भ्रमणको क्रममा उहाँले दुई देशका प्रधानमन्त्रीको संयुक्त विज्ञप्ति निकाल्दाखेरि जे जे कुरामा सहमति गर्नुभयो ती कतिपय बुँदामा हाम्रो गम्भीर आपत्ति छ। पहिलो कुरा संविधान संशोधनको कुरा। संविधान संशोधन को कुरा प्रचण्ड र मोदीजी बसेर छलफल गर्ने होइन, प्रचण्ड, शेरबहादुर देउवा र केपी ओली बसेर छलफल गर्ने हो। अनि निकास निस्किन्छ र त्यसपछि अनि मधेस केन्द्रित दल अरूलाई पनि सहमतिमा ल्याउने हो। त्यस कारणले यो जुन ठाउँमा जे गर्नुपर्ने हो त्यही गर्नुपर्छ, गलत ठाउँमा गएर
प्रचण्डको कूटनीति अलिकति असफल भएको हो सर।
होइन। माओवादी कूटनैतिक हिसाबले त धेरै पहिलेदेखि असफलै छ नि। माओवादी खालि युद्धकालीन अवस्थामा एकका विरुद्ध अर्कोलाई लडाउने नीतिमा आयो, लडाउने नीतिमा ऊ सफल थियो।
जस्तो
त्यो बेला एकको विरुद्ध अर्कोलाई लडाउने उपयोग गर्ने नीतिमा ऊ सफलै थियो। तर कूटनीतिमा सधैँ लडाउने र उपयोग गर्ने कुरा सफल हुँदैन। त्यस कारणले
प्रधानमन्त्रीले त आफूले प्रष्ट भन्नुभएको थियो जाने बेला, म राष्ट्रघाती सम्झौता गर्दिनँ कुनै पनि हालतबाट भन्नुभएको थियो। यो मानेमा के बुझिन्छ भने राष्ट्रघाती सम्झौता गर्दिनँ भनेको कसरी राष्ट्रघाती सम्झौता गर्न प्रेरित गरिरहेछ भन्ने हो, होइन र?
स्वाभाविक रूपमा संविधानको सन्दर्भ यो हाम्रो आन्तरिक मामला हो, हाम्रो संसदको मामला हो, राजनीतिक दलको मामला हो, नेपालको मामला हो। होइन, कुनै पनि विदेशी मित्रहरूले सुझावहरू दिन सक्छन्, तर उनीहरूले डिक्टेट गर्ने, उनीहरूले निर्देशन गर्ने कुरा होइन हाम्रो संविधान संशोधनको। एक दोस्रो कुरा, दुनियाँका देशहरूले संविधानको स्वागत गर्दा भारत आजसम्म पनि स्वागत गर्दैन। त्यत्रो 25 बुँदे वक्तव्यमा नेपालको संविधानको त स्वागत गरिएन। त्यो स्वागत गर्ने कुरा पो प्रचण्ड कामरेडले दबाब दिनु पर्थ्यो, त्यो त दिन सक्नु भएन। एक दोस्रो, नेपालको आफ्नो एउटा स्वतन्त्र परराष्ट्र नीति छ, पञ्चशीलको सिद्धान्तमा आधारित छ, असंलग्न आन्दोलनको सिद्धान्तमा आधारित छ। संयुक्त राष्ट्रसङ्घका घोषणापत्रहरूलाई हामीले परराष्ट्र नीतिका आधारहरू मान्दछौँ। तर दुई देशका प्रधानमन्त्रीले के हस्ताक्षर गरिदिनु भयो भने अन्तर्राष्ट्रिय मञ्चहरूमा, अन्तर्राष्ट्रिय मुद्दाहरूमा नेपाल र भारत चाहिँ समान धारणा राख्छन् र समान क्रियाकलाप गर्छन् भनिसकेपछि अब हामी भारत र चीनका मामलामा कुनै मुद्दाहरू उठ्यो भने भारतले जे भन्छ चीनको मामलामा त्यही हामी गर्छौँ। काश्मीरका मुद्दा भारतको चाहिँ विवादको मुद्दा हो, के हामी काश्मीरको मुद्दामा भारतले जे भन्छ त्यो कुरा गर्छौँ? अथवा भोलि कुनै देशसँग भारतको युद्ध भयो त्यति बेला हामी के भारतको पक्ष भएर लड्छौँ? त्यो कदापि लड्दैनौँ। त्यस कारणले
सायद उहाँले युएनको विषयमा कुरा गर्नुभयो कि थायी सदस्य खोजिरहेछ उसले।
होइन, युएनमा संयुक्त राष्ट्रमा कसलाई भोट हाल्ने भन्ने त्यो हाम्रो चाहिँ स्वतन्त्र निर्णय हो, हामी गर्छौँ होला। हाम्रो छिमेकीको हिसाबले हाम्रो प्राथमिकता भारतलाई होला, चीनलाई होला, त्यो हुनसक्छ। तर कुनै देशलाई हामी भोट हाल्छौँ भनेर आज घोषणा गर्नुपर्ने आवश्यकता छैन। त्यति बेला देशहरूसँग हामी लबिङ गर्छौँ, उनीहरूसँग हाम्रा चाहिँ लेनदेनका कुराहरू हुन्छन्, भोट भनेको त्यस हिसाबले हालिन्छ नि। तर त्यो कुरा त उहाँले सबै कोल्याप्स गरिदिनु भयो।
प्रधानमन्त्री इन्डिया जान हतारिनु भएको जस्तो पनि देखियो।
होइन, अब समयको हिसाबले यो औचित्य थिएन, आवश्यक पनि थिएन, त्यस अर्थमा यो कुनै ठुलो उपलब्धि पनि भएन। तर अब एउटा प्रधानमन्त्री मित्र राष्ट्रको भ्रमण गर्छु भनिसकेपछि उहाँलाई त्यसमा अन्यथा लिनुपर्ने आवश्यकता छैन।
एमाले त चर्को विरोधै गर्यो। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्षले त यो समोसा खान, सिङ्गडा खान इन्डिया जानुभयो, उहाँ हतारिनु भयो भन्ने तर्कहरू पनि।
होइन, ती कुरा उहाँले अब कुन सन्दर्भमा भन्नुभयो, तर हाम्रो विरोध खास गरी दुई देशका प्रधानमन्त्रीको संयुक्त वक्तव्यका केही कन्टेन्टहरूमा हाम्रो विरोध हो। खास गरी बुँदा नम्बर 10मा, बुँदा नम्बर 11मा, बुँदा नम्बर 13 लगायतका केही बुँदाहरूमा हाम्रो असहमति हो।
अब एमाले चाहिँ तपाईँ, म आफैलाई अचम्म लागिरहेको छ, तपाईँ यस्तो प्रखर वक्ता हुनुहुन्छ, यो जिम्मेवारी थपिएपछि पनि अलिकति आफ्नो ओजलाई काबुमा राख्नुको लागि एकदम शालीन भएर बोलिराख्नु भएको छ। निकै प्रखर वक्ता तपाईँ, मलाई त्यस्तो अनुभव भइरहेछ अहिले कुराकानीमा।
होइन, एमाले चाहिँ एउटा जिम्मेवार पार्टी हो।
जिम्मेवारी आएसँगै
त्यसकारणले यसले कुनै उत्तेजनात्मक अभिव्यक्ति दिनु हुँदैन, आवश्यक छैन। हामी जे कुराको विरोध गर्छौँ, जे कुराको समर्थन हो समर्थन गर्छौँ। प्रतिपक्षको नाताले हामी सधैँ भण्डाफोर गर्ने, भर्सना गर्ने त्यो कार्यशैली एमालेको होइन। एमाले आज जिम्मेवार प्रतिपक्ष छ, तर भोलि कुनै पनि बेला फेरि यो सत्ता पक्ष हुन्छ। हामीले नै नेतृत्व गरेर चुनाव गर्नुपर्ने स्थिति आउन सक्छ। यी सबै परिस्थितिमा कुनै पनि राजनीतिक दलसँग, कुनै पनि हाम्रा छिमेकीहरूसँग हामी अनावश्यक ढङ्गले सम्बन्ध बिगार्न चाहँदैनौँ। सबैसँग हामी एउटा राम्रो मित्रवत सम्बन्ध राख्छौँ, तर हाम्रो अभिव्यक्तिहरू पनि त्यो खालको हुन्छ।
प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीले जसरी राष्ट्रियताको मुद्दामा एकमत स्ट्यान्ड लिनुभएको थियो, पछिल्लो समय प्रधानमन्त्री प्रचण्डले लिनु नभएको जस्तो त देखिन्छ यहाँलाई।
होइन, केपी ओलीले खास गरी अन्तर्राष्ट्रिय शक्तिहरूसँग जुन सम्बन्धको जग बनाउनु भयो त्यो नेपालको इतिहासमा ज्यादै महत्त्वपूर्ण कुरा हो। होइन, हामी वास्तवमै असंलग्नता, पञ्चशीलको सिद्धान्त, सबै मित्र राष्ट्रहरूसँग समदूरीको सम्बन्ध, यी सिद्धान्तलाई उहाँले स्थापित गर्नुभयो। अर्को कुरा, नेपाललाई चीनको भूभाग हुँदै अरू तेस्रो विश्वसँग र दुनियाँसँग लिङ्क गर्ने त्यो काममा चीनसँग व्यापार र पारगमन सम्झौता गर्नुभयो, त्यो पहिलोपटक हामीले गऱ्यौँ। यसो हुँदा नेपालको इतिहासमा यो ज्यादै महत्त्वपूर्ण कदम थियो। अब अहिलेका प्रधानमन्त्रीले त्यो कुराको उपलब्धिहरूलाई जोगाउन सक्नुहोला जस्तो मलाई लाग्दैन। कतिपय कुरा त उहाँले भारत भ्रमणको क्रममा त्यसलाई खण्डित गरिसक्नुभयो, होइन? केपी ओली नेतृत्वको सरकारले सबैसँग समान सम्बन्ध राख्ने, अन्तर्राष्ट्रिय मञ्चमा पनि नेपालले आफ्नो स्वतन्त्र परराष्ट्र नीतिलाई कायम राख्ने कुरा नै केपी ओली नेतृत्वको सरकारले गरेको थियो। प्रचण्ड कामरेड आएपछि अन्तर्राष्ट्रिय मञ्चहरूमा भारतसँग हामी एक हुन्छौँ भनेर उहाँले खण्डित गरिसक्नुभयो। त्यसैले हिजोका उपलब्धिहरू यो सरकारले जोगाउँछ भन्ने मलाई लाग्दैन, किनभने यसको गठन प्रक्रिया, यसको उत्पत्ति नै, उत्पत्तिको प्रक्रिया नै, उत्पत्तिका ठाउँहरू नै त्यस्ता ठाउँहरूबाट यो उत्पत्ति भएको छ कि जहाँ उहाँले अम्लो ठडाउनै सक्दैन। त्यसप्रति उहाँ नतमस्तक हुनुहुन्छ।
यहाँ अलिकति सिधा सिधा भनिदिनुहोस् न त, सिधा सिधा भनिदिनुहोस् न।
सिधै छ। अब खास होइन हाम्रो राजनीतिमा छिमेकीहरूको दबाब, खास गरी
दुईटा
दक्षिणको दबाब हाम्रो राजनीतिमा धेरै पहिलेदेखि हो। यहाँको सरकार बनाउने, गठन गर्ने, विघटन गर्ने प्रक्रियामा उनीहरूको उपस्थिति काहीँ न काहीँ देखिँदै आएको छ।
महत्त्वपूर्ण।
त्यस अर्थमा हामीले भन्दै आएका छौँ कि नेपालको माइक्रो म्यानेजमेन्टमा कुनै विदेशीको उपस्थिति हामीलाई स्वीकार्य छैन। पछिल्ला घटनाक्रमले फेरि त्यो माइक्रो म्यानेजमेन्टतिर जाँदैछ। त्यो बाटोबाटै प्रचण्ड कामरेड आउनुभएको हुनाले उहाँले अहिले नै त्यो बाटोप्रति धिक्कारिहाल्नुहुन्छ।
उहाँ त डिजाइनमा आउनुभएको जस्तो।
त्यो बाटोप्रति उहाँले आलोचना गर्नुहोला, अम्लो ठड्याउनु होला, त्यो बाटो खतम थियो भनेर अहिले नै भन्नुहोला जस्तो लाग्दैन। तर मैले एक ठाउँ भनेको थिएँ, प्रचण्ड कामरेड सत्ता समीकरणको निम्ति, सत्ता स्वार्थको निम्ति लेफ्टबाट राइट टर्न गर्नुभयो, तर उहाँले लेफ्ट टर्न गर्नु अनिवार्य छ। यदि उहाँ एउटा कम्युनिस्ट पार्टीको रूपमा, देशभक्त पार्टीको रूपमा, देशभक्त नेताको रूपमा उहाँ कायम रहने हो भने लेफ्ट टर्न फेरि पनि उहाँको आवश्यक छ। तर कति ठक्कर खाएपछि उहाँ फेरि लेफ्ट टर्न गर्नुहुन्छ त्यो हेर्नुपर्छ।
कालान्तरमा तपाईँ र उहाँहरूको सम्बन्ध फेरि जोडिने सम्भावना कतिको देखिन्छ?
होइन, एमाले सबैसँग राम्रो सम्बन्ध कायम राख्छ, होइन? माओवादीसँग पनि पटक पटक हामीले समीकरण गरेका छौँ। भोलि पनि यो सम्भावनाको ढोका बन्द छैन।
चाँडै नै टुट्यो है एमालेसँगको सम्बन्ध,
माओवादी अस्थिर छ नि, माओवादी अझै पनि विश्वासिलो बनिरहेको छैन, अस्थिर छ। उसको कन्सिस्टेन्सी, निरन्तरता देखिँदैन। विचारहरूमा ऊ एकदमै त्यो उफ्रिरहन्छ, यता उफ्रिन्छ, उता उफ्रिन्छ, कहिले कता पुग्छ, कहिले कहाँ पुग्छ, कहिले पिङ खेल्छ, होइन?
किन यस्तो हुन्छ होला सर?
ऊ धेरै पहिलेदेखि धेरै शक्तिहरूसँग चाहिँदो नचाहिँदो ढङ्गले हिमचिम गर्दै आएको छ। धेरै शक्तिहरूसँग आवश्यक अनावश्यक ढङ्गले चाहिँ सहयोग लिँदै आएको छ। नेपाललाई एउटा अस्थिर राजनीतिको केन्द्र बनाउन कतिपयले उसलाई हिजो उपयोग गरेका छन्। त्यसो हुँदा ऊ कतिपय ठाउँमा अनुबन्धित छ। अनुबन्धित भएको मान्छेले स्वतन्त्र गतिविधि गर्न गाह्रो हुन्छ।
तपाईँहरूलाई पनि सपना मात्रै बाँड्यो एमाले भन्ने आरोप छ आम पब्लिकले।
होइन, सपना भनेको मान्छेलाई उत्साहित गर्ने कुरा हो। हामीले केही पनि हुँदैन यो देशमा, खतम छ राजनीति, खतम छ, नेताहरू भ्रष्ट छन्, विकास भएन भन्ने एउटा तीव्र जुन असन्तुष्टिहरू, निराशाहरू नेपालमा छन्, त्यस्तो निराशा र असन्तुष्ट जमात राखेर देश बन्दैन। त्यसकारण त्यो जमातलाई उत्साहित गर्नु, उनीहरूलाई आकाङ्क्षी बनाउनु, उनीहरूलाई चाहिँ अझ इमोसनल, भावनात्मक बनाउनु र यो देश बनाउने दायित्व जिम्मेवारी हाम्रो हो भन्ने कुरा आम नेपाली जनतालाई बुझाउनु आवश्यक थियो। गएको केपी ओली नेतृत्वको सरकारले त्यही कदम उठाएको हो। त्यसलाई अब कतिपयले उडाउँछन्, त्यो आफ्नो भाषामा उडाउँछन्, त्यसमा केही टिप्पणी गर्नु अवश्य हो नि।
तर सपना देखाउनु पनि पर्छ।
बाटो नदेखाइ कसरी हिँड्ने? सपना भनेको बाटो देखाउने कुरा हो।
तर केपी ओली प्रधानमन्त्री हुने लगत्तै 200 मेगावाट सोलर ल्याउँछु भन्नुभयो, त्यसपछि महत्त्वपूर्ण हाइड्रो पावरहरूको सञ्चालन गर्छु भन्नुभयो।
आखिरी उहाँले प्रस्तुत गरेका नीति कार्यक्रम र बजेटमा त यसको खाका त प्रस्तुत भयो नि। हो, त्यो सरकार अर्को 6 महिना, 8 महिना अथवा 2 वर्ष चल्न पाएको भए, त्यति बेला पनि ती परिणामहरू ननिस्केको भए बल्ल टिप्पणी गर्नुहुन्थ्यो।
तर सर यो
अब 9 महिना चलेको सरकारले बनाएका योजनाहरूमा परिणाम आएन भनेर टिप्पणी गर्नुको केही पनि अर्थ छैन।
संयोगले यो सरकार पनि 9 महिनाको भन्दैछन्।
अब यो त कन्ट्र्याक्ट पेपरमा सही गरेर आउनु भएको छ होइन, यो त एउटा करारमा नै बनाएको छ।
करार अवधि सकिएपछि फेरि तपाईँहरूसँगको गठबन्धन नहोला।
ठिक छ, उहाँलाई स्वागत छ। उहाँलाई चाहिँ हामीले तिरस्कार गर्दैनौँ। हामीसँग गठबन्धन बनाएर अगाडि जान चाहनुभयो भने त्यो बेला हामी कुरा गर्छौँ।
अबको गठबन्धन चाहिँ कस्तो होला सर? जस्तो चुनावलाई लक्षित गरेर गठबन्धन त अवश्य हुन्छ। अब एमएलएका चुनावहरू हुन्छन्, एमपीका चुनावहरू हुन्छन्, स्थानीयको चुनाव हुन्छ।
अहिले नै नेपालको राजनीतिको गठबन्धन कस्तो हुन्छ भन्ने प्रश्न खाका बनेको छैन। तर हाम्रो शासकीय प्रणाली र हाम्रो निर्वाचन प्रणालीले अब मोर्चाहरू, गठबन्धनहरू बनाउनु पर्छ भन्ने अनिवार्यता देखाइरहेको छ। अहिलेसम्म हामीले निर्वाचनपछि संसदमा आएर गठबन्धन बनायौँ, त्यो टिक्न सकेन, त्यो अस्थिर भयो। अब नेपालको राजनीतिले चुनावकै बेला गठबन्धन बनाउने तर गठबन्धनका दलहरू चुनावमा मिलेर लड्नुपर्छ भन्ने बाटो देखाउँदैछ। त्यसो हुँदा नेपालमा एउटा बृहत वामपन्थीहरूको मोर्चा बन्ने र अर्कोतिर बृहत लिबरल डेमोक्रेटहरूको मोर्चा बन्ने सम्भावना देखिन्छ।
मैले यही विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालसँग यही प्रश्न गरेको थिएँ। उहाँ प्रधानमन्त्री हुनुभन्दा 5 दिन अगाडि मैले इन्टरभ्यू लिएको थिएँ। उहाँलाई मैले भने तपाईँहरू त बृहत कम्युनिस्ट मोर्चा बनाउँदै हुनुहुन्छ, बाधक को छ भन्दा एमाले भन्नु, एमाले कुरै गर्न चाहन्न, मैले धेरैचोटि कुरा गरेँ भन्नु मैले इन्टरभ्यू लिँदाखेरि।
होइन, एमालेको महाधिवेशनका डकुमेन्टहरूले नै बृहत वामपन्थी मोर्चा बनाउनुपर्छ, एउटै कम्युनिस्ट पार्टी, एउटै कम्युनिस्ट केन्द्र बनाउनुपर्छ भन्ने हामी सैद्धान्तिक हिसाबले त्यो ठाउँमा छौँ। तर आजसम्म नेपालमा त्यो खालको अभ्यास नभएको हुनाले अहिले नै त्यसले एउटा मूर्त आकार लिइसकेको छैन। तर नेकपा एमाले त्यो बाटोमा छ र अगाडि बढ्छ। अब नेकपा एमालेकै नेतृत्वमा कम्युनिस्ट र वामपन्थीहरूको मोर्चा बन्ने हो, अरूले नेतृत्व गरेर सम्भव पनि छैन, किनभने यसको सैद्धान्तिक प्रष्टता, जनताको बहुदलीय जनवाद हामीले अगाडि सारेका छौँ, यसको एउटा चाहिँ साङ्गठनिक हैसियत, यसको चाहिँ पार्टीको चाहिँ आकार, नेतृत्वको क्षमता, यी सबै कुराले एमालेकै नेतृत्वमा वामपन्थीहरूको, कम्युनिस्टहरूको एउटा बृहत मोर्चा बन्छ।
अब प्रधानमन्त्री प्रचण्डले एमालेसँग सहकार्य गर्दा तपाईँहरूले चाहिँ उहाँलाई के दिनुहुन्छ? फेरि प्रधानमन्त्री अफर गर्नुहुन्छ कि?
त्यो त्यति बेला टुङ्गिने कुरा हो। अहिले नै हामी सबै पदहरूको सौदाबाजी गरेर कुरा गर्दैनौँ। पहिले हामी एक ठाउँमा आउनुपर्छ भन्ने दृष्टिकोण, चेतना जब निर्माण हुन्छ त्यसपछि बल्ल यी अरू चाहिँ सेकेन्डरी कुरा हुन् र ती सेकेन्डरी कुरामा त्यसपछि कुरा हुन्छ।
एमालेलाई अर्को पनि आरोप छ आम जनताको, सत्ताभन्दा बाहिर बस्नु चाहिँ एमाले सक्दै सक्दैन, जसरी हुन्छ सत्तामा टाँसिन पर्छ टाँसिन।
किन नसक्नु? 48 सालपछि त सबभन्दा बढी हामी सत्ता बाहिर नै छौँ नि, बाँचेकै छौँ। तर जब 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 सत्ता होइन, जब जब सत्ता बाहिर हुन्छौँ, प्रतिपक्षमा हुन्छौँ, त्यो बेलै सबभन्दा बढी पार्टी सुदृढ भएको छ।
धेरैले त बिचको पार्टी पनि भने।
तर चुनावमा हामीले बढी सफलता हासिल गरेका छौँ। 48 सालपछि 51 सालको चुनाव हेर्नुहोस्, हामी प्रतिपक्ष भएर लडेका हौँ। 56 सालको चुनाव हामी प्रतिपक्ष भएर लडेका हौँ। अनि त्यसपछि अस्ति 70 सालको चुनाव लड्दा हामी कहाँ सत्ता पक्ष थियौँ र, प्रतिपक्ष भएर लडेका हौँ। त्यसकारण प्रतिपक्षमा त एमालेलाई राम्रो सफलता हासिल छ नि।
तपाईँको अहिलेको कडा प्रतिस्पर्धी एमालेको कुन पार्टी जस्तो लाग्छ?
कङ्ग्रेसै हो अब हाम्रो प्रतिस्पर्धी। अब एकाध ठाउँ कहीँ माओवादीसँग हुन्छ, कहीँ मधेसी मोर्चासँग होला, कहीँ काङ्ग्रेसै हो।
माओवादी तर प्रमुख एमाले काङ्ग्रेस नै हो।
अब काङ्ग्रेस र एमालेको
तपाईँहरूको काङ्ग्रेससँग सहमत सहकार्य हुन सक्दैन?
होइन, सहकार्य हुनै सक्दैन भन्ने ठाउँमा हामी पुगेका छैनौँ।
तर अब नेपालको राजनीतिक स्थायित्वको निम्ति दुईटा विचार बोकेका दलहरूको बिचमा प्रतिस्पर्धा अनिवार्य छ। त्यो भनेको एउटा वामपन्थी प्रगतिशील विचार बोक्ने एमाले हो। एमाले त्यस अर्थमा एउटा कम्युनिस्टहरूको बृहत मोर्चा बनाउनुपर्छ। अर्को एउटा उदार प्रजातान्त्रिक विचार बोक्ने काङ्ग्रेस हो, त्यसले पनि आफ्नो मोर्चा बनाउँछ। त्यस कारणले अहिले जुन संसदमा 32-33 दलहरू छन् यो औचित्य छैन। अब संविधान संशोधन गर्ने हो भने यो दलहरूले कति प्रतिशत मत ल्याउँदा राष्ट्रिय पार्टी हुने भन्ने प्रावधान राख्नुपर्छ। त्यसमा हामी भन्छौँ कि कमसेकम 5% मत ल्याउनुपर्छ। त्यसो भयो भने पार्टीहरूको सङ्ख्या संसदमा घट्दै जान्छ र त्यसले एउटा प्रतिस्पर्धालाई पनि स्वस्थ बनाउँछ। एक सिट जितेर आएको छ, केपी ओली प्रचण्ड शेरबहादुर देउवा जत्तिकै हैसियत खोज्छ, त्यो सम्भव छैन। त्यसले त राजनीतिलाई अस्थिर बनाइरहेको छ। त्यसैले अब मोर्चा बनाउने हो भने पनि विचारको आधारमा दुईवटा मोर्चा बनाउनु, होइन? जस्तो चाहिँ नि इन्डियामा पनि छ नि, बीजेपीको आफ्नो मोर्चा छ, कङ्ग्रेसको आफ्नो मोर्चा छ, होइन?
उनीहरू त चुनावदेखि नै सहकार्य गरेर
चुनावमै सहकार्य गर्छ। अब हामीले पनि त्यही अभ्यास गर्दै जानुपर्छ।
अन्त्यमा अनलाइन टिभी अन्नपूर्ण हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अनि नेपालमा हामीले संविधान बनायौँ, संविधान घोषणा भएको 1 वर्ष भएको छ। संविधानले धेरै राम्रो आजका उपलब्धिहरूलाई संस्थागत गरेको छ। यो संविधानको कार्यान्वयन गर्दा नै नेपालको राष्ट्रिय एकता सुदृढ हुन्छ, सामाजिक सद्भाव सुदृढ हुन्छ, जातीय एकता सुदृढ हुन्छ र नेपाल आर्थिक हिसाबले एउटा समृद्धिको दिशामा अगाडि बढ्छ। त्यस कारण आज सबैको दायित्व हो कि यो संविधानको ठिक ढङ्गले कार्यान्वयन गर्नु र यसको रक्षा गर्नु।
हस्, समय दिनुभयो, धन्यवाद।
ल हस्, धन्यवाद।
अनलाइन टिभी अन्नपूर्ण अनलाइन टक आजलाई यति नै, बिदा चाहन्छु, नमस्ते।